प्रोत्साहित गऱ्यौँ। हामीसँग अहिले हिट एडी हुनुहुन्छ, चिफ एडी गिरिराजजी। गिरिराजजी, कस्तो बन्दैछ यानी माया?
यानी माया सामाजिक कथावस्तुमा एउटा लभ स्टोरी रहेको छ, जुन चाहिँ यानी माया अथवा लभ चाहिँ रिटर्न अफ लभ लेखेको छ होइन। त्यो चाहिँ त्यसमा समथिङ केही न केही चिज छ जुन चाहिँ जीवनको कुराहरू लेखिएको छ होइन। अहिले सामाजिक कथावस्तुमा पनि धेरै नै मान्छेहरूले रिलेट गर्ने र त्यसलाई चाहिँ अलिक धेरै मनन गर्ने भएको भएर हामीले त्यही परिवेशलाई सपोज गरेर कसरी नयाँ तरिकाले फिल्मले समाउन सकिन्छ, फरक तरिकाले कसरी फिल्म निर्माण गर्न सकिन्छ भन्ने चाहिँ लागिरहेको छ। र यो हामी अब क्यामेरा पछाडिबाट क्यामेरा अगाडिको कुरालाई अब राम्रो
ओके, एकदमै तपाईँ अहिले जोडिएपछि धेरै सिनेमा रिलिज भएको छ, अपेक्षा गरौँ यो सिनेमाले पनि ब्लकबस्टर गर्छ होइन। ओके इन्द्राजी, के छ, एक्साइटेड हुनुहुन्छ
एकदमै।
है? तपाईँले के म्युजिक भिडियो खेल्नुभयो, तपाईँ फिल्ममा आउँदै हुनुहुन्छ, यो यात्रालाई कसरी हेर्नुहुन्छ?
एकदमै सरप्राइजिङ छ मेरो लागि। आउँछु भनेर आएको थिएन तर लाइक म्युजिक भिडियो गर्दा गर्दै इन्ट्रेस्ट भयो क्या झन्।
धेरै मानिसको पल शाहसँग, धेरै नायिकाहरूको पल शाहसँग जोडी बन्ने, त्यो पनि 5-7 वटा फिल्म गरिसकेपछि पल शाहसँग चाहिँ कहिले खेल्ने भन्ने यात्रा फर्स्ट फिल्ममै पलजीको जोडी।
त्यो त उहाँको साथ र भगवान्को लक भएर चाहिँ
तपाईँ सायद एनी हो कि जस्तो लाग्छ मलाई। हो, त्यो त एनी माया तपाईँको माया हो नि त, टाइटललाई तपाईँले बोक्नु भएको रहेछ है।
त्यो चाहिँ कथा आएपछि थाहा हुन्छ, अहिले थाहा हुँदैन।
कथा आएपछि तर मेरो अनुमान हो यो, मेरो अड्कल हो, सायद नहुन पनि सक्छ। ओके, पलजीलाई चाहिँ मैले आज निर्माताको रूपमा चाहिँ सोध्नुपर्ने छ कि यहाँ प्रोड्युसर बाई पल शाहजी हुनुहुन्छ, चन्द्र ज्योति आले हुनुहुन्छ होइन। पलजी, के फरक हुँदो रहेछ त यो मुहुर्तदेखि नै अलिकति प्रेसर सुरु हुने हो कि प्रोड्युसर हुँदाखेरि?
मोहरदेखि भन्दा पनि प्री हामी एक वर्ष भइसक्यो प्रीमा बसेको, अनि स्क्रिप्ट लेख्ने त्यो चाहिँ अलिकति च्यालेन्जिङ हुँदो रहेछ। अब आफ्नै कम्पनीबाट चाहिँ फिल्म आउँदैछ, नाम जोडिएको छ भनेपछि झन् हामीले झनै हुन्छ त्यो उत्तरदायित्व झनै डबल हुँदो रहेछ क्या। अब कस्तो होला के होला, अनि फेरि मसँग जोडिएका हाम्रो टेक्निसियन टिमदेखि लिएर हाम्रो डिओपी, हाम्रो के अरे डाइरेक्सन डिपार्टमेन्टको सम्पूर्ण सरहरूलाई चाहिँ उहाँको पनि इच्छा अनुसारको हामीले पर्सनली हेरिदिनु पऱ्यो होइन। उहाँको डिमान्ड के छ त्यो बुझ्नु पऱ्यो, उहाँहरूले चाहिँ कसरी स्क्रिप्ट मागिरहेको छ भनेदेखि स्क्रिप्टमा के मागिरहेको छ त्यो चिज हामीले दिन सक्नु पऱ्यो होइन। र त्यो चिजहरूले चाहिँ अलिकति प्रेसर चाहिँ हुँदो रहेछ, तर मजा आउँदो रहेछ। म चाहिँ एकदम इन्जोय गरिरहेको छु यो कुरालाई।
ओके, अब यतापट्टि हाम्रो अञ्जनाजीसँग चाहिँ कसरी तपाईँले म्युजिक भिडियो खेल्नु भएको छ दुईजनाको होइन, त्यही देखेर उहाँलाई चाहिँ होइन फिल्ममा उहाँ चाहिँ एकदम नायिका पनि अब हुनुपर्छ भन्ने लाग्यो कि तपाईँ एज अ प्रोड्युसरको रूपमा कसरी उहाँलाई देख्नु?
होइन, त्यही नै हो। पहिला चाहिँ हामीले मायालाई पार्नु जोडीदेखि लिएर अनि दर्शकले चाहिँ अति नै हुन्छ नि माग गर्नुहुन्छ क्या, तपाईँहरूको जोडी चाहिँ आउनु पर्यो फिल्ममा भनेर। सो एक वर्ष अगाडिदेखि नै प्लानिङ भइरहेको थियो हाम्रो, अनि एनी माया नाम चाहिँ हामीले जुरायौँ होइन। त्यसपछि अञ्जनालाई नै हामीले चाहिँ अप्रोच गऱ्यौँ, अनि पछि उहाँ पनि ओके हुनुभयो। सो त्यसरी नै हामी यसरी जोडिन्छौँ पालै पालो।
अब बजारमा एपी जोडी बन्ला कि पिए जोडी बन्ला त नयाँ?
त्यो अब तपाईँको हातमा छ, तपाईँले कुन जोडीको नाम दिनुहुन्छ होइन, तपाईँले नामाङ्करण गर्नुहुन्छ तपाईँले, त्यही नै हो।
कुन जोडीलाई?
एज लङ एज पी र ए नै हो या ए र पी नै हो।
अब त्यो चाहिँ म सोचौँला एपी राम्रो हुन्छ कि पिए राम्रो हुन्छ भनेर।
पिएम।
एपी ठिक होला है कि पिए?
एपी ठिक होला, पिए ठिक हुन्छ।
पिए ठिक होला पिए,
के जोडी?
पिएम पनि छ नि त उतापट्टि।
पिए, पिएम र पिएम
पिए जोडी। ओके, अब हाम्रो ओम दाई, हामी मोहरपछि फेरि पलजीसँग तपाईँ जोडिनु भएको छ, हामी जोड्यौँ, सबै जोडिएका छौँ। नायिकाजी मात्रै नयाँ हुनुहुन्छ, सबै प्रायः हाम्रो टिम एउटै छ, म सहित नयाँ एउटै टिममा हाम्रो के हो दाइ, अब फेरि पलजीसँग नै फेरि कसरी फेरि त्यो केमिस्ट्री बढ्यो, कसरी जोड्नु भयो?
केमिस्ट्री त अब कस्तो भनेपछि मोहरदेखि नै जोडिया हो होइन, मोहरदेखि नै जुराइदिया हो।
मोहरै जुराइदियो।
त्यस कारणले अब यो अहिले पनि एनिमामा साथै काम गर्न पाउँदा उहाँहरूसित पनि एकदमै खुसी लागिरहेको छ।
अब के बन्छ यानी माया मोहरबाट एकदमै धेरै अपेक्षा छ नि दर्शकलाई त, अब त पलजी र ओम दाई आएपछि त फिल्म त अझै राम्रो बन्छ, धेरै राम्रो बन्छ भन्ने अपेक्षा।
अब अपेक्षा राख्नु त स्वाभाविक कुरा हो, तर हामीले हाम्रो टिमले चाहिँ सक्दो मेहनत चाहिँ गर्ने चाहिँ बनाएको छ, जस्तो लिएको छ। जुन मोहरमा स्क्रिन प्ले जुन फ्लो दर्शकहरूले मन पराउनु भएको थियो, त्योभन्दा अझ छुट्टै केही पटकथाहरू चाहिँ भनौँ न अलिक भिन्दै प्रकारले चाहिँ हामीले फिल्माङ्कन गर्ने पनि सोचेका छौँ होइन। अब पटकथामा अझ बढी चाहिँ हामीले मेहनत पनि गरेका छौँ। एक वर्षै लाग्यो भनौँ न, म मेरो टिम म बसेर चाहिँ स्क्रिप्ट फाइनल गर्दैछौँ। हिजो अस्तिसम्म पनि हामीले फाइनल गरिरहेको होइन। कतिपय।
चिज त अब वर्कआउट गर्दै जाँदाखेरिमा, सर्ट लिँदै जाँदाखेरिमा अन the लोकेसनमा पनि चाहिँ हाम्रो करेक्सन्स हुन्छ, त्यो हरेक फिल्ममा हुन्छ होइन। त्यस कारणले अलिकति समष्टिगत रूपमा चाहिँ हामीले त्यसरी चाहिँ काम गर्ने सोचेका छौँ र राम्रो बन्छ चलचित्र भन्ने मलाई चाहिँ विश्वास छ।
पलजीले त मोहर आबाट आमा गरिसकेपछि दर्शकले मबाट कस्तो एलिमेन्ट्स खोज्नुहुन्छ भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ। अब त्यो चिजलाई एनिमायामा अझै हामी कुटकुटे भर्ने भन्छौँ नि, कसरी भर्छौँ पलजी?
हजुर
ए मैले यता क्वेसन गर्नु सोचिरहेको होइन, त्यही त हो, अलिकति सोसियल ड्रामा नै हो होइन, लभ स्टोरी मुभी हो। अनि जस्तो हजुरले भने जस्तै दर्शकको डिमान्ड चाहना अनुसार नै छ फिल्म चाहिँ। फिल्म हेरुन्जेल चाहिँ दर्शकले आफ्नै कथा मेरै कथा भनिरहेछ यो फिल्मले, यो पात्र मै हो भन्ने चाहिँ त्यो हुन्छ होला। सो हामीले चाहिँ एकदमै मेहनत गरिरहेछौँ। डाइरेक्सन डिपार्टमेन्टले अति नै उहाँहरू मेहनत गर्नुभएको छ, सो राम्रो हुन्छ।
पलजीको हामीले यो वर्ष दुईवटा सिनेमा हेर्न पाउँछौँ।
दुईवटा होइन, दुईवटा हजुर हजुर
स्योर
एनिमाया नै यही वर्ष नै आउँछ
यहाँनिर फागुन 7,
यही वर्ष आउँछ।
फागुन 7। यो चाहिँ फेरि दिमागमा राख्नुपर्छ पहिलेदेखि, फागुन 7 एनिमाया।
फागुन 7, किनभने यो हामीले पहिले नै डिस्ट्रिब्युटरसँग पनि एग्रिमेन्ट गर्दाखेरिमा र उनीहरूको फ्रीमै
तर अनाउन्समेन्ट भएछ
आज चाहिँ अनाउन्समेन्ट भयो।
एनाउन्समेन्ट चाहिँ आज
भएको थिएन अहिलेसम्म होइन, हामीले चाहिँ पछि गर्ने भनेको थियो।
फागुन 7 गते
अहिलेदेखि ब्रान्डिङ गरौँ न फागुन 7लाई प्रजातन्त्र दिवसमा।
हामीले फर्स्ट पोस्टरमा चाहिँ हामीले चाहिँ डेट राख्ने भन्ने प्लान थियो, तर ठिक छ आजैबाट फागुन 7 गते हामी चाहिँ रिलिज गर्दैछौँ अल ओभर नेपाल, अनि बाहिर पनि हामीले सँगसँगै गर्दैछौँ रिलिज।
हो, तर ठिकै छ।
ओके, अञ्जनाजीलाई एकदमै धेरै धेरै शुभकामना छ। तपाईँ र पलको जोडी, किन पलजी त फेरि धेरै अहिले धेरै नायिकाहरू पल साथसाथ जोडिनु भएको छ र उहाँहरू फेरि एकदमै चल्नु भएको छ कि बजारमा होइन, त्यो भएर तपाईँ पनि चल्नुहुन्छ भन्ने अपेक्षा हामीलाई छ
Okay, thank you.
है। गिरिराजजी के भन्नु छ?
अनि ठिक छ, अब सुटिङ हुँदैछ, सबभन्दा राम्रो काम गर्ने प्रयास गर्छौँ हामीले, हाम्रो तर्फबाट काम गर्ने प्रयास गर्दैछौँ।
कति दिन खिच्छौँ हामी अब यहाँ?
लगभग 35देखि 40 दिन होइन, काठमाडौँमा चाहिँ 10 दिन हो।
भने हामी काठमाडौँमै खिच्छौँ।
त्यसपछि हामीले चाहिँ पर्वत बाटो हुँदै हामी रोडमा जान्छ।
पोखरा, पर्वत।
पोखरा, पर्वत।
ओके, ल पलजी अल the best. तपाईँ नायकको रूपमा त्यति धेरै सफल हुनुभयो, अब तपाईँ निर्माताको रूपमा पनि सफल हुनुहोला।
Thank you, धन्यवाद। हस् हस्, हजुरहरूको सरी, हजुरहरूको आशीर्वाद लागोस्।
ओम दाई
मेन कुरा हजुरहरू पत्रकार साथी जति हुनुहुन्छ सम्पूर्ण तपाईँहरू पनि भगवान्हरूको लागि तपाईँहरूको आशीर्वाद लागोस्, सम्पूर्ण दर्शकहरूको आशीर्वाद लागोस्, भगवान्को आशीर्वाद लागोस्। यो फिल्मलाई चाहिँ आफ्नै फिल्म सम्झेर चाहिँ हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस् हस्, all the best.
Thank you, thank you, thank you, thank you.
ल।